अब आइसिटीको विषय एउटा चाहिँ ठुलो चर्चाको विषय भयो र कृष्णपुर नगरपालिकालाई 1 करोड 25 लाख रुपियाँ नोक्सान पनि भयो। नोक्सान यो मानेमा भयो कि यो विशेष अनुदानको पैसा थियो, विशेष अनुदानको पैसामा मुद्दा पर्या भएको कारणले यो चाहिँ हामीले चाहिँ यो खाता क्लोज नहुन्जेल भुक्तानी दिन नसक्यो भने सरकारलाई नै फिर्ता जान्छ। नगरपालिकाको पनि हामीलाई फिर्ता भयो, गयो त सरकारकै ढुकुटीमा गयो। नगरपालिका हकमा गयो हुनाले भयो के भन्दाखेरि हामीले बिडिङ निकाल्यौँ, 1 करोड 25 लाखमा केही पैसा हामीले नगरपालिका साइडबाट थप्यौँ, किनभने 1 करोड 42-43 लाख जस्तो बनायौँ त्यसलाई, किनभने अलिकति बिलो आयो भने त्यो प्रदेशको पैसा के अरे त्यो विशेष अनुदान पैसाहरू जम्मै खर्च हुन्छ र चाहिँ अरू पैसाहरू चाहिँ के हुन्छ त त्यही बिडिङमा आयो भने अलि चाहिँ हाम्रो पैसाहरू बचिहाल्छ भनेर गऱ्यौँ। र त्यो बिडिङ गर्दै गर्दाखेरि दुईटा बिडरहरूले बिडिङ चारवटाले हाले, तर त्यसमा चाहिँ हामीले चाहिँ दुईटा बिडर छान्यौँ। एउटा चाहिँ इटेक इन्फर्मेसन प्राइभेट लिमिटेड भन्ने छान्यौँ, अर्को उग्रतारा ट्रेड भन्ने दुईटाले हाले। दुईटामा यिनीहरू कागजपत्र पुगेका मध्येका भए, अरू दुईटा चाहिँ कागजपत्र नपुगेका थिए। अब यिनीहरूमध्ये हामीले के गर्नुपर्ने भयो भन्दाखेरि कम ठेक्का दिन जसले हाल्यो त्यसलाई आशय दिनुपर्ने भयो। त्यसमध्ये उग्रताराले चाहिँ के गर्यो त करिब करिब चाहिँ 13-14 लाख रुपियाँ कम हालेको थियो। अब कागजको प्रक्रिया उही, त्यहाँ 13-14 लाख कम हाल्नेलाई चाहिँ ठेक्का दिनुपर्ने हाम्रो नैतिक दायित्व पर्थ्यो, बढीलाई त हामी दिन नै सक्दैन। र यो उग्रतारालाई चाहिँ हामीले आशय ल आउनु होला भनेपछि, कमलाई आउनु होला भनेपछि तुरन्त चाहिँ हामीलाई चाहिँ के भयो त चार्ज लागिहाल्यो। अब यो सबै तपाईँहरूले बुझ्नु भएको छ परिस्थिति। चार्ज लागेपछि के भयो भन्दाखेरि पैसा खायो नगरपालिकाले। अब नगरपालिकाले खाने भने खान्छ त, सबको बुझाइ चाहिँ मेरै खान्छ भन्ने बुझाइ भनेपछि एक दुई चाहिँ अतिरञ्जित गर्ने भने त अब लेखिहाले, यति पैसा खाएर बडा ठेक्का चाहिँ गर्ने भनेर गरिहाले। र हाम्रो चाहिँ मुद्दा पर्यो। त्यसमा मुद्दा कसले हाल्यो भन्दाखेरि त्यो जो बढी वाला थियो इटेक इन्फर्मेसन भन्ने, जसले चाहिँ करिब करिब 1 करोड 42 लाखको हालेको थियो, 1 करोड 22-23 लाख भन्दा। र त्यसले हालेपछि के भयो भने अब उसले मुद्दा गर्यो। मुद्दा के मानेमा गर्यो भने एउटा ठेक्कामा के रहेछ भन्दाखेरि त्यो पनि चाहिँ बडा मोनोपोली टाइपको रहेछ। मोनोपोली के रहेछ भन्दाखेरि यो ठेक्काको बेला सप्लायरले एउटालाई मात्रै एक्सक्लुसिभ दिने, मेरो चाहिँ यो दिनुपर्ने सप्लायर यो हो भनेर एक्सक्लुसिभ दिनुपर्ने। अब त्यो कसले कुन बदनियतले हाल्या हो त्यो पनि अब मैले यो सांसदहरूसँग हाउसमै कुरा उठाउन लाउनु पर्ने अथवा बदल्नु पर्ने अवस्था छ। एउटालाई मात्र एक्सक्लुसिभ दिने भने मोनोपोली हो, मोनोपोली हो, एउटालाई मात्र एक्सक्लुसिभ दिने भने। अब यसमा भइ के दियो भन्दाखेरि मर्केन्टाइल र इन्टरनेसनल इलेक्ट्रोनिक कन्सर्न भन्ने दुईटा गुड सप्लायर, इप्सन र क्यानन सप्लाई गर्ने यी दुईटा पसलेले यी दुईटैलाई एक्सक्लुसिभ दिया रहेछ। दिनुपर्ने कानुन रूपमा चाहिँ सार्वजनिक खरिद अनुसार एउटालाई, अरू हाम्रा धेरै प्रोडक्ट थिए त्यो मध्ये यी दुईटाले के गर्यो त ती दुईटैलाई एक्सक्लुसिभ दिए। ती दुईटैलाई एक्सक्लुसिभ दिएपछि अब मुद्दा पर्यो, त्यो बढी पैसा हाल्ने मेरो हो भनेर दाबी गरेर मुद्दा पर्यो। हेर्दै गर्दा दुईटालाई दिया हुनाले यो ठेक्का कृष्णपुर नगरपालिकाले क्यान्सल गर्नु परेको अवस्था हो। अब यसमा कति साथीहरू रमाउनु भयो, कति पत्रकारहरू रमाउनु भयो, कति राजनीति गर्ने रमाउनु भयो, त्यो कुरा विषय छुट्टै छ। र यसलाई हामीले क्षतिपूर्ति र यो कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय मार्फत यी दुईटालाई मुद्दा गरेका छौँ। यहाँहरूलाई मैले जानकारी गराएँ। यी दुईटा चाहिँ मर्केन्टाइल र इन्टरनेसनल इलेक्ट्रोनिक कन्सर्नलाई जिल्ला प्रहरी कार्यालय मार्फत हामीले के गरेका छौँ र यिनले चाहिँ यो प्रक्रिया बिगारेर चाहिँ यो हाम्रो चाहिँ ठेक्का नोक्सान भएको कारणले यिनलाई चाहिँ कानुनी कारबाही पनि गर्नुपर्ने र हाम्रो पनि क्षतिपूर्ति दिनुपर्ने भनेर हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा यसका विषयमा चाहिँ हामीले मुद्दा गरेको अवस्था छ। यति कुरा चाहिँ यसका विषयमा पछि डिटेलमा केही कुरा गर्नुभयो मा पनि कुरा स्थानीय स्तरका एकजना पत्रकार साथीले लेख्नु भएको थियो। गणवीर दाईको पार्क सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा भएको 2078-79 को योजना हो।
2078-79 को योजनामा ठेका भयो। ठेका भएपछि काम पनि सुरु भयो। अनि यो मानन्धर डिएफओ यहाँ एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो ठेकामा उहाँको सहभागिता केही छैन, उहाँको उपस्थिति चाहिँ देखिन्छ। अर्को चाहिँ डिएफओ तिवारी डिएफओ साहबले चाहिँ हामी आउनुभन्दा अगाडि यो ठेकालाई 20-25% काम भइसकेको थियो। यो ठेकालाई उहाँले लेखेर चाहिँ बदर गराइदिनु, के अरे रोकिदिनु हो। किन रोकिदिनु भयो भन्दा यो वन अनुसार अनुसार छैन, यो आइ अनुसार आइ पनि गरेका छैन भनेर त्यहाँ थियो भन्नु हो। तर आइ त थियो, तर ठेका गर्ने बेला चाहिँ काम चलाउ आइ थियो। अब त्यो दोष त म दिँदैन, तर काम चलाउ आइ हुनाले हामीले त्यसलाई त्यसपछि आइहरू पनि गऱ्यौँ। तर आइ गर्दै गर्दाखेरि के भयो त त्यो अब हामीले आइ गर्दाखेरि त्यो 3 वर्ष ठेका म्याद थियो। त्यो 3 वर्ष ठेका म्याद हुँदाखेरि त्यो सङ्घीय सरकारबाट आउने पैसा चाहिँ यो अब 3 वर्षपछि आउने कुरा भएन। त्यसका लागि हामी चाहिँ प्रयास गर्दैछौँ। ठेकेदारले के छ भन्दाखेरि अब दुईवटा ठेका, जस्तै नगर अस्पतालको ठेकेदारले हामीले ठेका तोड्न खोजिरहेछौँ र यो दुईटै ठेकेदारले हामीलाई चाहिँ के गरेका छन् भन्दाखेरि साइट क्लियर, हाम्रो ठेकाको अवस्था के हो, छिटो काम दियो भनेर भनेका छन्। अब हामी उनीहरूसँग वार्तामा छौँ ठेका तोड्नलाई। यदि वार्तामा ठेका नतोडेर हामीले एकपक्षीय ठेका गर्ने हो भने उनले कम्तीमा करोडभन्दा बढी क्षतिपूर्ति दाबी गर्ने हो। हाम्रो चाहिँ प्राविधिकहरूको भनाइअनुसार यति चाहिँ क्षतिपूर्ति चाहिँ दाबी गर्ने हुन्। त्यस कारणले चाहिँ अब यो।